जस्तो लागिराखेकै छ, तैपनि समयको बाध्यता हो। हामीले लगायत सम्पूर्ण पत्रकार साथीहरू, उपस्थित अन्य महानुभावहरू, हामी यो उहाँको मुस्ताङकै राम गौचनसँग बिहे भयो। राम गौचनको परिवार पनि राजनीति र समाजसेवामा क्रियाशील परिवार। 42 सालमा मुस्ताङबाट म्याग्दी झरेको रहेछ। अनि बजारमा मात्रै उहाँले गरेको सहयोग भन्दा पनि दिएको सापत्ति अब त उठ्दैन पनि होला, 5 करोडभन्दा बढी त उसले सापत्ति नै दिएकी छन् होला भनेर एकजना पत्रकार साथीले पनि भन्नुहुन्थ्यो। भनेको उहाँको त्यो उदारता, कसैलाई सहयोग गर्नु परिहाल्यो। र सचिवालयका साथीहरूलाई म अनुरोध गर्छु। उत्सवमा राष्ट्रिय झण्डा उडाइसकिएको छ। अब श्रद्धाञ्जली कार्यक्रम छ। माननीय मुख्यमन्त्रीज्यू।
यो अनुहारबाट यो माला हटाइदिनु, अनुहारबाट हटाइदिनु।